नेपाली फुटबल आज फेरि एउटा प्रश्नको बीचमा उभिएको छ। प्रश्न एउटा खेलाडीको मात्र होइन, प्रश्न यो प्रणाली प्रतिकै हो। राष्ट्रिय टोलीकी कप्तान, एसियाकै उत्कृष्ट स्ट्राइकर मध्येकी एक सावित्रा भण्डारी साम्बा अस्पतालको बेडबाट क्युआर कोड देखाउँदै उपचारका लागि समर्थकहरूसँग अपिल गरिरहेकी छिन्। साम्बा अहिले घुँडाको एसिएल र एमसिएल जस्तो खेलकुदमा सामान्य तर गम्भीर चोटसँग सङ्घर्ष गरिरहेकी छिन्। यो चोट फुटबलमा असामान्य भने होइन। यदि भनेको समयमा सही प्रकारको उपचार भएन भने कैयौँ खेलाडीको करियर नै सकेको पनि उदाहरण छन्। सामान्यतया विश्वभरका खेलाडीहरू यसको उपचार पनि पाउँछन्, पुनः फर्किन्छन्, अझ बलियो बनेर। तर यहाँ प्रश्न उठ्यो, किन एउटा कप्तानले उपचारका लागि सार्वजनिक अपिल गर्नु पर्यो त? यसले हाम्रो खेलकुद संरचनाको कठोर यथार्थलाई उजागर गरेको छ। जब अखिल नेपाल फुटबल सङ्घ एन्फाले 5 लाख सहयोगको कुरा गर्यो र कार्यान्वयन गरेन, त्यति बेला स्पष्ट देखियो कि हाम्रो संरचनामा खेलाडीको सुरक्षाको स्पष्ट रोडम्याप छैन। चोट खेलाडीको कमजोरी होइन, न त गल्ती नै हो। यो त खेलको जोखिम हो, तर जोखिम व्यवस्थापन सङ्घको जिम्मेवारी हो। यदि देशका लागि गोल गर्ने, पसिना बगाउने, विदेशमा नेपालको नाम राख्ने खेलाडीले नै, अझ कप्तानले नै उपचारको लागि हात फैलाउनुपर्छ भने भोलि अरू खेलाडीहरूको अवस्था के होला? यो साम्बाको आज व्यक्तिगत समस्या देखिरहेका छौँ त्यो होइन, यो हाम्रो समग्र खेलकुद प्रणालीको धरातल कति कमजोर छ भन्ने उदाहरण हो। जब देशको जर्सी लगाउनु गौरवभन्दा पनि जोखिम जस्तो महसुस हुन थाल्छ, तब कुन चाहिँ बुबा आमाले आफ्ना छोराछोरीलाई मैदानतिर पठाउने साहस गर्लान्? कुन नयाँ प्रतिभाले राष्ट्रिय गानसँगै आफ्नो सपना जोड्ने आँट गर्ला त? यो विषय कुनै व्यक्ति विरुद्ध प्रश्न होइन, यो प्रश्न हो खेलाडी कल्याण नीति कहाँ छ? हाम्रो स्पोर्ट्समा इन्सुरेन्स पोलिसी कति प्रभावकारी छ? इमर्जेन्सी मेडिकल फन्ड किन सक्रिय हुँदैन? फुटबल भावना हो, तर प्रशासन संरचना हो। भावनाले खेल जितिन्छ, संरचनाले भने बलियो भविष्य बनाउँछ। आज साम्बा उपचार खोजिरहेकी छिन्, तर वास्तवमा नेपाली फुटबल आफै उपचार खोजिरहेको छ। अब निर्णय हाम्रो हो, के हामी बयानबाजीमै सीमित हुन्छौँ कि प्रणाली परिवर्तनको आवाज उठाउँछौँ? साम्बाले उपचार अवश्य पाउलिन्, किनकि जनता त सधैँ आफ्ना हिरोहरूको साथमा उभिनेछन्। तर आज नेपाली फुटबलले जुन नैतिक चोट बेहोरिरहेको छ, त्यसको उपचार केवल पैसाले होइन, प्रणालीको सुधार, जिम्मेवारीको स्वीकार र दीर्घकालीन परिवर्तनले मात्रै सम्भव छ। त्यसैले खेलाडीलाई सहानुभूति होइन, सुरक्षा चाहिन्छ, सम्मान चाहिन्छ र समयमै उपचार चाहिन्छ।